दुई चारवटा मिडियामा एउटा ढुङ्गा बोकेर एउटा रुख रोपेर चाहिँ दुई चारवटा चिप्ला कुरा मिडियामा गर्दैमा विकास हुँदैन नि स्थानीयको।
देशविद्रोही भन्नुपर्छ उहाँहरूलाई। म हजुर चल्दैछ भाइ, चल्दैछ, चलाउनै पऱ्यो नि, के हुँदैछ, यसरी नै हुने हो।
काम चल्दैछ है दिनेश दाइ, काम चल्दैछ है। ओहो, व्यापक।
हजुर व्यापक, हजुर व्यापकै भन्नुपर्छ, व्यापकै भन्नुपर्छ।
ओहो ल, आहा,
हो त्यसलाई हजुर होइन, यो त भत्किएको
ओहो,
तातो पनि काट्दैन भने त कति साह्रो भुते भएको छ भने नि।
हो, ओहो ल
हजुर
दाइ, तपाईँहरू त यसरी निकै लामो समयदेखि निरन्तर काम गर्दै हुनुहुन्छ है।
हजुर हजुर
श्रमदान, मेयर साहबलाई साथ सहयोग सपोर्ट गरेर यहाँसम्म आइपुग्नु भएको छ।
हजुर हजुर
यतिखेर मेयर साहबलाई केही धर्मगुरु भनाउँदाहरूले अलिकति होइन विभिन्न आरोपहरू लगाइरहेको तपाईँहरूले सामाजिक सञ्जालमा देख्नुभएकै होला।
हजुर हजुर हजुर।
त्यो हेर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ दाइ?
होइन, उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँ एउटा अहिले विकास हुने क्रममा विकास भइरहँदाखेरि एउटा धर्म जाति लिङ्गको कुरा गरेर चाहिँ देशमा देशविद्रोही भन्नुपर्छ उहाँहरूलाई। म चाहिँ त्यसरी भन्छु, किनकि हजुर पक्का हो, किनकि कसैले राम्रो काम गर्दैछन् भने त्यसलाई हामी साथ सपोर्ट गर्नुपर्छ, चाहे जुनै गाउँपालिकाको या जुनै नेपालभरिको जो पनि हो जहाँ पनि होस्, हामीले त्यो एउटा सपोर्ट गर्नुपर्छ, उहाँलाई साथ दिनुपर्छ आफूले भ्याएसम्म हुने, आफूले गर्न सक्ने।
देश विद्रोही नै हो। हो।
तर यिनीहरूले चाहिँ एउटा धरानमा भइरहेको विकासको बाटोलाई अवरोध गर्न चाहन्छन्। यिनीले चाहिँ के खै यिनीको दिमाग के हो, राम्रै हो कि अलिक के खुस्किएको सब जस्तो लाग्छ उसको अभिव्यक्ति सुन्दाखेरि। र म हजुर हो, ब्याकग्राउन्ड सुन्दा पनि त्यस्तै लाग्छ।
उसको ब्याकग्राउन्ड हेर्दाखेरि।
त्यस कारणले मलाई के लाग्यो भने यिनीसँग धेरै मैले त्यो कमेन्ट समेन्ट लेख्नु चाहिनँ, किन ऊ मान्छेको विचार उसको भनाइबाट थाहा भयो। र यस्ता मान्छेहरूको चाहिँ हामीले समाजमा जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा त्यहाँका जनताले, त्यहाँको नेपाली दाजुभाइ दिदीबहिनीहरूले उनीहरूलाई खबरदारी गर्नुपर्छ। यदि राम्रो काम हुँदै गर्दाखेरि उहाँले त्यसो गर्ने के यो देशमा चाहिँ भ्रष्टाचारै गर्ने, देशै बेच्ने, चाहिँ खोला नदी नालै बेच्यो चाहिँ तिनीहरूलाई हामीले चाहिँ गुण गाइराख्नु पर्ने जहिले पनि, त्यो त होइन होला। त्यस कारणले गर्दाखेरि एउटा परिवारमा पनि बाउले राम्रो काम गर्दैछ भने छोराछोरीले सपोर्ट गर्नुपर्छ, छोराछोरी सपोर्ट गर्छन् पक्कै पनि।
हो।
त्यस्तै अहिले हामी देशमा के अरे राम्रो अभियान चलेको छ, श्रमको अभियान मेयर हर्क साम्पाङले गरिरहँदाखेरि सम्पूर्ण गाउँपालिका, नगर र देशमा विभिन्न ठाउँका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले सिक्नुपर्छ। यसो गर्यो भने देशमा विकास हुँदो रहेछ भन्ने कुरो चाहिँ मेयर हर्क साम्पाङबाट सिक्नुहोस्। र यसले चाहिँ जहिले पनि तपाईँहरूले कुनै कुरा काम गर्दै गर्दा कुनै बेला कस्तो सानो ठुलो तलमाथि हुन्छ, तर हामीले मूल हाम्रो उद्देश्य के हो त्यो कुरालाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। र अहिले हाम्रो धरानमा चाहिँ श्रमको, नेपालमै धरानमा भन्दा नेपालमै श्रमको हजुर विश्व हजुर एकदम एकदम हजुर
विश्वव्यापी चर्चित मेयर हर्क साम्पाङ जुन होइन 753वटा पालिकाहरूमध्ये उहाँ अत्यन्तै धेरै चर्चित व्यक्तित्व हुनुहुन्छ होइन, मेयरहरूमा उहाँ चर्चित हुनुहुन्छ।
हजुर हजुर हजुर
यसै कारण उहाँहरूलाई धेरैवटा मुद्दाहरू पनि लाइयो, असफल बनाउनलाई होला।
हजुर हजुर
अहिले फेरि अब राजनैतिक दलबाट त्यस्तो मुद्दाहरू आउँदा आउँदै अहिले फेरि धर्मतिर मुछिएको हो कि भोलि जातीय युद्ध लडाएर चाहिँ उहाँलाई असफल बनाउन खोजिँदैछ कि के लाग्छ हजुरलाई त्यसो सोच्दा?
हजुर उहाँको एउटा भनाइअनुसार त्यस्तो होला, तर जातीय युद्ध चाहिँ अहिले चाहिँ हजुर धार्मिक युद्धबाट त्यो जातीय युद्धमा जोडाउन खोजेका छन्, तर अब जनता सचेत छन्।
अहिले धार्मिक युद्ध होला जस्तो भइसक्यो नि त।
म चाहिँ यो भन्न चाहन्छु, अब जनता सचेत छन्, जनताले सहीलाई दुधलाई दुध भन्न सिकेका छन्, पानीलाई पानी होस् कालो कालो भन्ने सिकेका छन् र बुझेका छन्।
सेतोलाई सेतो, कालोलाई कालो।
र यही धरानबाट धेरै विभिन्न पार्टीका साथीहरूले पनि सिकिसक्नु भएको छ, उहाँहरूले बुझिसक्नु भएको छ। र उहाँ त्यस्तो खासै चाहिँ यो केही भनाइले चाहिँ धरानमा या नेपालमा त्यस्तो केही अप्ठ्यारो स्थिति नआउला। तर पनि जसले त्यस्तो विचारले गर्नु हुँदैछ, जसले त्यो भोग्नु हुँदैछ, प्लिज त्यो चाहिँ सोचेर भोग्नु होला। हामी तपाईँहरू आउनुहुन्छ भने यहाँ आउनुहोस्, श्रम गरौँ, श्रममा कम्पिटिसन गरौँ र बोलेर त्यो भुकेर हुँदैन, भुकेर चिल्लो कारमा बसेर माथि उमा मञ्चमा भाषण दिएर हुँदैन भन्ने कुरो यही धरानबाट हामीलाई एउटा सन्देश पाइसकेका छौँ।
सन्देश भनौँ।
र हामीले दिइरहेको यहाँ मेयर हर्क साम्पाङको अभियानमा हामी लागेको एक वर्ष जति 3-4 महिना भइसक्यो, हामीले अब अन्तिमसम्म उहाँलाई राम्रो कुरामा हामीले अन्तिमसम्म उहाँलाई साथ दिन्छौँ। यदि उहाँबाट गल्ती भयो भने हामी खबरदारी पनि गर्छौँ। यो कुराहरू तपाईँहरू निष्पक्ष हुनुपर्छ, निष्पक्ष हामी कुरा अगाडि राख्छौँ र अहिलेसम्म भएको कुरामा एकदम राम्रो भइरहेको छ। यी सानातिना व्यक्तिहरूले उहाँलाई कहिले के भन्ने कहिले के भन्ने, आजै स्टार्टर फेरि एउटा देखेको थिएँ, आज मुद्दा लाग्यो अरे भन्ने, लाग्यो भने एउटा स्टार्टर मेयर साहबको देखेँ।
आज पनि मुद्दा लाग्यो भन्ने मेयर साहबको स्ट्याटस देखिँदैछ।
तर यी मुद्दाहरू मेयर साहबले भन्नुहुन्छ सम्पूर्ण जनताले बुझेका छन्, जनताको साथ छ भने यो मुद्दा केही होइन। उहाँले आउँदै गर्छ, त्यही ऊ लेख्दै जानुहुन्छ, उहाँको पनि होला नि अब कानुनी प्रक्रिया के छ कसो गर्ने उहाँको पनि छ नि त, त्यसो गर्दै समेट्दै जाने हो।
हो,
मुद्दा त्यति ठुलो कुरा होइन, मुद्दा भए पनि मुद्दा हुँदै तर हाम्रो विकासको क्रम जारी नै रहनेछ, काम छोडिँदैन।
काम छोडिँदैन, कामलाई निरन्तरता दिइन्छ नै।
कहाँ हजुर हजुर हो, यो काम चाहिँ हामीले छोड्दैनौँ। जहिलेसम्म हाम्रो कार्यकाल भइन्जेलसम्म हामीले यो कामलाई हामीले छोड्नु हुँदैन र छोड्दैनौँ। मेयर साहबको विचार, मेयर साहबको लक्ष्य पनि त्यही छ र हामीले यसलाई कहिले छोड्दैनौँ, हामी साथ छौँ। तर गलत भयो भने हामी खबरदारी पनि हामी गर्छौँ, मेयर साहबलाई गर्नेछौँ।
गर्ने नै।
र अहिलेसम्म एकदम राम्रो भइरहेको छ। तमाम श्रोतावृन्दको, श्रोता दर्शकको सहयोग पाइरहेका छौँ हामीले। तपाईँहरूको सहयोगले नै हामी सफल भएको हो। हिजो कोकाको पानी अब फेरि त्यति कोकातिर जोड्यो भने अन्यथा नलिनु होला। हिजो कोकाको पानी ल्याउँदै गर्दामा अब मैले धेरै पटक भने, अब भन्न त नभनौँ पनि जस्तो लाग्यो, तर मैले यति शीर्षक निकालेर अलिकति भन्नु पऱ्यो।
हो। हो।
ती कोकाको पानी ल्याउँदाखेरि गीत गाए साथीहरूले, पार्टीको साथीहरूले गीत गाउनुभयो, ए यस्तो हो उस्तो हल्कीले गीत लियो भने म कानै काट्छु, म के अरे धरानै बस्दिनँ भनेर वायत गफ गरेँ।
हो।
खोइ त पानी आयो त 98 दिनमा, खोइ छोडेको, धरान छोड्न पऱ्यो नि त बोलेपछि त, हजुर कान बुच्चो पनि देखाएको छैन, गर्न पऱ्यो नि त भनेर मात्रै हुँदैन भन्ने हिजो ट्राई गरेँ।
कान बुच्चो पनि देखाएको छैन। हो।
आजभन्दा पहिला कति वर्ष पहिला, 35 वर्ष पहिला चाहिँ नि एमाले के अरे त्यसको रिपेयर गरेको 50 करोडमा, 50 करोडमा भनेको थियो, उहाँले पनि गरेन। अहिले हामीले 6-7 करोडमा हामीले ल्यायौँ त, खै पानी आयो त धरानमा, होइन र?
हो।
त्यो 42 किलोमिटर त्यो कम्ती होइन। तर साथीहरूले भन्ने गर्थे, भुक्ने गर्थे, त्यसरी नभुकौँ, भुकेर चाहिँ काम छैन, आउनुहोस् काम श्रम गरौँ। अहिले हेर्नुहोस् एउटा ऐतिहासिक कुरो के भने, हाम्रो धरानका विभिन्न पार्टीको साथीहरूलाई म यो पनि भन्न चाहन्छु, अब तपाईँले चाहिँ फेरि कोकाको पानी ल्याउँदाखेरि म पाइप बोक्छु भन्दा तपाईँले पाउनुहुन्न। गयो त्यो दिन, त्यो मौका गयो, अब फेरि दोबारा अवसर गयो।
गयो, त्यो अवसर गयो।
त्यस कारणले गर्दा तमाम धरानवासीले ल्याउँदै गर्दाखेरि यहाँ एकजना पाइप, एक खेप पाइप नबोक्ने व्यक्तिहरू पनि छन्, एक दिन श्रम नआउने व्यक्तिहरू पनि छन्।
हो।
उनीहरूलाई के आधारले उनीहरूले पानी पिउँदैछन्? श्रम पनि हुनुपर्छ।
हो।
मेयर हर्क साम्पाङले लिएको पानी त मेयर हर्क साम्पाङको र साम्पाङको वरिपरिकोले मात्रै खाएको त होइन होला। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने, अब तपाईँहरूले फेरि म कोकाको पानीमा सहयोग गर्छु या म कोकाको पानीमा पाइप बोक्छु या कोकाको पानीमा चाहिँ मैले श्रम दिन्छु भन्यो भने त्यो दिन गए, समयले छोड्यो। त्यस कारणले गर्दाखेरि त्यो महाअभियानमा हजुर एकचोटि आउँछ अवसर, एक ताल मिस भयो भने भयो।
एकचोटि आउँछ अवसर होइन त?
त्यस कारणले गर्दाखेरि सम्पूर्ण हामीलाई सहयोग गर्ने सहयोगी हातहरू र श्रम दिने श्रमदाताहरूलाई मेरो तर्फ र सम्पूर्ण नगरकै तर्फबाट चाहिँ हाम्रो टिमको तर्फबाट उहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। उहाँहरूको साथ सपोर्ट रह्यो र नै हामी अहिले सफल भयौँ, यहाँसम्म आयौँ। अब यो हाम्रो बिरुवा रोप्ने एउटा कार्य अगाडि बढेको छ। यो 25 लाख बिरुवा भनेर मेयर साहबले भन्नुभएको छ, यो चान्चुने कुरा होइन। र यसको लागि हामीले आम धरानवासी, धरान बाहिरबाट कता आउनुहुँदैछ भने ए बाबा ठाकुर आम धरानवासी आउनुहोस्, दुईवटा बिरुवा दिनमा रोपेर जानुहोस् न। तपाईँको ऐतिहासिक दिनमा, यस ऐतिहासिक किताबमा तपाईँको एउटा लिपिबद्ध रहनेछ। तपाईँहरूले त्यहाँ त्यति बेला चाहिँ मैले यहाँ गरेको, तपाईँको मन पनि शान्त होला। दुनियाँले बिरुवा रोप्दैछन् अनि तपाईँहरू चाहिँ उहाँ तल लुडो खेल्नुहुन्छ, त्यो के अरे चेस खेलेर बस्नुहुन्छ, के फाइदा? आउनुहोस्, तपाईँको पसिना जान्छ, स्वास्थ्य पनि भइन्छ। स्वास्थ्यभन्दा खासै म चाहिँ अब त्यस्तो धेरै खाएर त्यति अलिक ओजन चाहिँ घटेको छैन, तर पनि म हिँड्नुको लागि यताउतिको लागि हजुर एकदम मेरो स्ट्यामिना राम्रो छ।
खटाइ राम्रै छ। त्यही त।
त्यस कारणले गर्दाखेरि तपाईँहरू आउनुहोस्, रोपौँ, सहयोग गरौँ। अब मेयर साहबको फुल रोप्ने अब दसैँ तिहार नजिक आयो, तल चाहिँ नि हाम्रो धरान इटरीको हाम्रो जो सिमाना छ त्यहाँबाट बाटो वरिपरि पुरै सयपत्री फुल हुन्छ। फुलको सहर एकपटक बनाउने धरानमा योजना छ। त्यस कारणले गर्दाखेरि त्यसमा साथ दिनु आउनुहोस्। तपाईँहरूले सम्पूर्ण छोरीचेलीलाई के भन्न चाहन्छु भने तपाईँ सयपत्री बिरुवाको फुलको बिरुवा रोपेर राख्नुहोस्। तपाईँ भ्याउनुहुन्न भने हाम्रो मेयर हर्क साम्पाङको अभियानमा आएर दिनुहोस्। हामीले रोपेर चाहिँ त्यसलाई तपाईँको चाहिँ हराभरा पहेँलै बनाउनेछौँ। त्यसमा पनि सपोर्ट गर्नुहोला। छोरीचेलीले आफ्नो आफ्नो फुलको बिरुवा लगाउनु होला। अब टाइम हो। म यही भन्न चाहन्छु यहाँ सम्पूर्ण छोरीचेली लगायत सम्पूर्ण धरानवासीहरूलाई।
हस्, thank you दाइ, जानकारी गराउनु धन्यवाद।
हजुर हुन्छ भाइ, हस् हुन्छ भाइ।
हस्, हाम्रो सरले पनि व्यापक रूपमा रोप्नुभयो त के को बिरुवा रोप्नुभयो सर?
खै म त खासै थाहै छैन यो चाहिँ बिरुवा उको भन्थ्यो, यो के को पो बिरुवा भन्थ्यो, एकै ठाउँ रोप्नु 400-500वटा अनि मात्रै हुन्छ भालेपोथी गर्दै भन्दै हुन्थ्यो।
ए
त यो जतासुकै भएको छ सर्दैन होला यो
ए अनौठो होइन, नौलो टाइपको रहेछ अलिक।
काठमस्ता जस्तो जस्तो। यो 500मा 100 सर्छ भन्ने सुनेको थिएँ अब।
500 रोप्दा?
हजुर त्यसो भयो त्यो बिरुवा ल्याउने मान्छेले
ओ बाफ्रे, यो त
भनेपछि त त्यहाँ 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 गाड्नु पर्ने रहेछ हौ बाबु।
एकै ठाउँ क्या
अचम्मको कुरा पनि आयो त। 500मा
त्यो ल्याउने बिरुवा ल्याउने मान्छेले त्यसो भन्दै हुन्थ्यो कि यो बिरुवा हो कि खै कुन हो है।
एउटा
म बिरुवा खासै रोपेको छुइनँ, मेरो भनेको कामै भनेको फाँड्ने मात्रै हो।
झाडी फाड्नुहुन्छ होइन, एनर्जेटिक हुनुहुन्छ नि तपाईँ।
यो रोपाइ
तपाईँको नाम त के पो?
मेरो विश्वास लिम्बू। आज
विश्वास लिम्बू। कडा हुनुहुन्छ तपाईँ होइन त?
मेरो जन्मदिनको अवसर पारेर आउँदैछु।
घर पनि कहाँ तेह्रथुम?
आज
ओहो, तपाईँको बर्थडे हो।
हजुर बिहान पनि
ओहो, ल ह्याप्पी बर्थडे तपाईँलाई भन्न चाह्यौँ हामी।
हो happy birthday to you Biswas बाबु,
बिहानै बर्थडे मनाइयो,
ओहो हो,
मेरो तर्फबाट wish
बर्थडे यहीँ आएर मनाइयो श्रमदानमै आएर।
श्रमदानमा।
हजुर
happy birthday to you बाबु।
ओहो, प्राय डेली आउनुहुन्छ तपाईँ होइन?
धन्यवाद तपाईँलाई धेरै धेरै। हजुर
वृक्षारोपण समय मिलाएर साह्रै जोस जागरिलो पनि हुनुहुन्छ तपाईँ।
जस्तो ल्याउनै पर्यो यहाँनिर। अब
बाबु यो बिरुवाहरू पनि उता लानु होला है, म यता
हाम्रो मेन प्रमुख हाम्रो नगर प्रमुखज्यू नै अब चाहिँ अगुवा भएर लाग्नु भइसकेपछि हाम्रो चाहिँ एउटा चाहिँ बाध्यतै जस्तो पनि हो,
हो। अनि हो नि त, बाध्यता होइन, त्यसरी भन्नु हुँदैन।
है।
आफ्नो लाग्नै पर्छ।
हाम्रो देशप्रतिको के अरे ऊ कर्तव्य।
अब मान्छेले कस्तो हुन्छ भने उहाँ नलागेपछि त मान्छेले यसो कुरा काट्ने बेला हुन्छ नि त, मैले गरेपछि त ए
त्यो चाहिँ हो, त्यो मेलो यतै यतै।
जे भए पनि यहाँ आउनुको कारण चाहिँ मेयर साहब आफै खटिनु भएको छ होइन, त्यही भएर पनि।
उहाँले त तान्नुभएको, अरू त कसले हो र होइन त। त्यही हो, अब नआई पनि चित्तै पो बुझ्दैन त, यो त अचम्मै छ। जे होस् अब एक दुई दिनमा चाहिँ भ्याउँदा त आइ नै हाल्नु पऱ्यो। शनिबार त आएन भने कहाँ जाउँ जाउँ के नै गरौँ जतिकै हुन्छ। अनि त्यस्तो छ। त्यही भएर चाहिँ अब यो अब उहाँको व्यक्तिगत काम पनि होइन नि त, उहाँले अब पछि यो चाहिँ बिरुवा रोपेको चाहिँ पछि अब काटसाट काटेर पुरा घर बनाउनुको लागि चाहिँ त्यो दाउरा बाल्नुको लागि त होइन, यो हामी सबैको लागि हो। त्यो भएको कारणले गर्दा चाहिँ यस्तो अभियानमा सबै जुटौँ भन्ने मात्रै हो। र आइसकेपछि चाहिँ काम चाहिँ एउटा सक्रिय रूपमा एउटा होइन सक्रिय श्रमदाताको रूपमा भएर बसौँ होइन, आफ्नै सम्झेर काम गरौँ, त्यो यसो नर्मल्ली त्यो मान्छेले देखावटी जस्तो नगरौँ भन्ने मात्रै मेरो विचार हो।
हृदयदेखि नै काम गरौँ होइन, रुचाएरै काम गरौँ।
हजुर त्यही भएर म आउँदाखेरि करिब करिब अरूलाई नि भर्सकै आउँ भन्छु, अरू कोही आएन भने एक्लै भए नि आउने हो होइन। अनि एकदम काम भनेको गर्ने हो। अब हेरौँ न आज अब जन्मदिनको अवसरमा नि झन् चाहिँ बेजोड रूपमा
ओहो, तपाईँको जन्मदिनको दिन चाहिँ वृक्षारोपण गर्दै हुनुहुन्छ व्यापक तरिकाले होइन?
हजुर झन् विशेष
कसको जन्मदिन चाहिँ?
हाम्रो सरको
मेरै
ए हे,
जन्मदिन हो आज।
बिहान आउनु भएन रहेछ, जस बिहान पनि आज चाहिँ आएको थिएँ।
भनेपछि आज तपाईँको जन्मदिन,
ए,
हजुर
बर्थडेको दिन पनि बर्थडे सेलिब्रेसनको सट्टा तपाईँ यहाँ वृक्ष रोप्दै हुनुहुन्छ, सेलिब्रेसनै यो
यो सेलिब्रेसन यो म चाहिँ यही भन्छु, किनभने केक काट्ने बेलामा झाडी चाहिँ टन्नै काट्यो आज बिहानदेखि है, त्यस्तो छ।
केक काट्ने बेला झाडी फाड्नु भयो नि त हजुर।
भनेपछि।
अब कस्तो भने आफूले चाहिँ अब यो जन्मदिन भनेको चाहिँ आफूले अब यो जुन छ नि त जन्मेको दिन आफूले चाहिँ एउटा धरतीमा टेकेको दिन चाहिँ होइन, यसरी अब वृक्षारोपण गरेर चाहिँ होइन हुन्छ नि त।
हजुर,
यसो सम्झिँदा म त्यही भएर कहिले अरू बेला बिरुवा नरोप्ने नि, आज चाहिँ रोप्दैछु। अरू बेला त गाडी मात्रै फाँडै हुन्छ होइन, फाँड्ने मात्रै हो होइन।
आज रोप्दै हुनुहुन्छ। अरू बेला तपाईँ फाँड्ने म देखिरहेको छु होइन, आज चाहिँ तपाईँ रोप्दै हुनुहुन्छ भनेपछि आज स्पेसल तपाईँको बर्थडेमा चाहिँ बर्थडे स्पेसल कतिवटा बिरुवा रोपिसक्नु भएको छ तपाईँले आज?
अनि बर्थडे स्पेसल भनौँ न, अलिक रोप्नु पऱ्यो नि। बिरुवा त रोपाइ त हाम्रो सुरु भनेको त माथि कोकाको शिरदेखि नै हो। त्यो बेला चाहिँ आफै कोला लगेर होइन त्यो बेला रोपाइ भयो।
हजुर हजुर।
त्यहाँदेखि पछाडि पछाडि चाहिँ एउटा दुइटा रोप्दै मेन चाहिँ अब फाँड्ने कम्ती हुन्छ नि त, मान्छे रोप्ने जति हुन्छ होइन।
विशेष गरी चाहिँ झाडी फाड्नेमा उहाँ अग्रसर हुनुहुन्छ।
अनि जहिले फाँडाइमा हो। अनि त्यो बेला
जस्तै मैले तपाईँ बोल्दा बोल्दै अब युवाहरू त धेरै जस्तो अब खेल्ने टाइम पास गर्ने मात्रै हुनुहुन्छ। तपाईँ युवा एउटा दुई चारजना युवाहरू मैले देखिरहेको छु निरन्तरता कन्टिन्यू नै श्रममा आइराख्नु भएको छ।
मैले सुन्नुहोस्, मैले हजुर हजुर
एउटा के प्रेरणा तपाईँलाई जागेको छ यसबाट?
कस्तो भन्नुहुन्छ भने मैले भनेको मेरो आह्वान भनेकै पटक पटक हाम्रो उमेर समूहको युवा चाहिँ आउनुपर्छ।
हजुर
यो अभियान भनेको एउटा हर्क साम्पाङज्यूको मात्रै होइन, एउटा धरानको मात्रै होइन, यो सबै आउनुपर्छ भनेर मैले पटक पटक धेरैवटा मिडियामा भनिसकेको छु होइन।
हजुर हजुर
हाम्रो दुई चारवटा मिडिया हाम्रो क्लिक धरान होइन, त मैले भनिराखेकै छु होइन।
हजुर हजुर
कतिले त्यसमा राम्रो पनि कमेन्ट गर्नुभएको छ, कतिलाई टाउको दुखाइ पनि होला। मैले भनेको थिएँ अस्ति शनिबार पनि होइन।
हो हो हजुर
मेन अझै पनि अब धरानकै युवा साथीहरू त अलिक कमै उपस्थित हुनुहुन्छ होइन, सबै आउनुपर्छ।
हो हो
मैले त पटक पटक भनिराखेको छु होइन। अब कतिलाई त ए यो मात्रै जाने हो, यो ठुलो हो, यसले चाहिँ के नै गर्यो जस्तो पनि होला। तर यो भनेको एउटा चाहिँ नि एउटा देश बनाउने अभियान हो, यो एकजनाको व्यक्तिगत काम होइन यो होइन।
हो हो हो
यहाँ चाहिँ नि अब यो देशभरिको मान्छेहरू आइराख्नु भएको छ होइन। यहाँ कतिजना अब अघि बिहानै पनि अब हाम्रो कति नयाँ मान्छेहरू आइराख्नु भएको थियो कता कताबाट होइन।
हजुर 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 हजुर
अनि त्यस्तो छ। त्यो हुँदाखेरि चाहिँ एउटा धरानमै जन्मी हुर्किसकेपछि त यो त बाध्यता जस्तो भयो नि त होइन त, एउटा त हुन्छ नि त मनैदेखि त्यो सोच्नु पर्यो।
हो हो बाहिरदेखि त आइराखेको हुन्छ भने
र कस्तो भने त्यो फिल्डमा गएर काम गर्नु चाहिँ त्यो फेसबुकमा हेरेर युट्युबमा हेरेर कमेन्ट गर्नु लाइक गर्नु जस्तो मात्रै छैन क्या। आएर गर्ने हो होइन, गर्दा अलिअलि यता चोटपटक लाग्छ, काँडाले कोतार्छ होइन, त्यसैमा रमाइलो गर्ने हो होइन त।
हो
आइसकेपछि जुन लत बस्छ र अब के हुन्छ भने यो कामलाई चाहिँ सकारात्मक तरिकाले लिनु पऱ्यो क्या। यो भनेको हाम्रो दिगो विकासकै काममा पर्छ। अब जस्तै यो बिरुवा भनेको त हाम्रो लागि हो त, अहिले हामीले रोप्दै गयो पछि हामीले त भेटिएला।
हो हो
अब यहाँ 86-85 वर्षको बुढो बाजेहरू आएर रोपिराख्नुपर्छ, त्यो त उहाँहरूको लागि होइन, यो दिगो काम हो।
हो
यो पछि मात्रै अब अहिले त है यो के यो नाटक जस्तो देखिन्छ नि त।
कतिपयले त भनेको छ नि दुई चारवटा बिरुवा रोपेर ढुङ्गा बोकेर त्यो सस्तो लोकप्रियता भनेको छ भन्न चाहिँ होइन।
हजुर। तर म भन्छु कि होइन, पढेको होस् मान्छे नपढेको होस्, तर जो मान्छे काम गर्छ ऊ मान्छेलाई म हृदयदेखि नै रेस्पेक्ट गर्छु होइन। म हर्क साम्पाङज्यूलाई म एउटा आइडल इन्सपिरेसनको रूपमा मानेर चाहिँ होइन, अब श्रमदानमा उहाँकै कारणले हो होइन, मैले ल्याउनु मान्छे सक्नेसम्म मैले ल्याइसकेको पनि छु होइन। बिहान बेलुका पनि सक्ने जति ल्याएकै छु, शनिबार अस्ति कति ल्याएँ होइन। अब उनीहरू कति छिटै फर्केर जान्छ, त्यो उनीहरूको विचार हो।
हो, श्रम भनेको जति गर्छ त्यही हो, आफ्नो खुसी हो नि त हुन त।
हजुर। तर भर्सक म चाहिँ के भन्छु भने त्यो चाहिँ आइसकेपछि काम पनि गर्नुपर्छ होइन। अब जति भन्यो मेरो जिउको त वर्णन गरी साध्यै छैन, कति भन्ने होइन, त्यो कसैले भनेर सक्दैन।
हजुर हजुर
तर आफू चाहिँ आफ्नो ठाउँमा ठिक हुनुपर्छ होइन दाजु।
हो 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 हो
त्यो भएको कारणले गर्दाखेरि काम चाहिँ गर्नुपर्छ भन्छु होइन। अब हजुरहरूको काम के छ भन्दाखेरि यो जुन काम देखाइराख्नु भएको छ त्यो नै हजुरहरूको काम होइन।
हो हो
यहाँनिर अब हजुरहरूले प्रेरणा दिइराख्नु भएको छ नि त कतिलाई, अनि त्यो भएर आफ्नो जे काम हो त्यो चाहिँ गर्नुपर्छ होइन।
हो हो होइन, हामी पनि पक्कै पनि
अब हामी श्रमदाता भएर श्रमदाता हौँ भनेर आइसकेपछि श्रम गर्नुपर्छ होइन त। अब यहाँ आएर ए गफे मात्रै हान्दो रहेछ फेरि त्यो पनि होइन, काम पनि गर्नुपर्छ।
होइन। यस्तो हुन्छ नि, हामीले सही सूचना होइन काम गर्नेहरूको भनाइलाई पनि जति तपाईँले अघि भन्नुभयो नि, जति फेसबुकमा कमेन्ट गरेर सस्तो लोकप्रियता भन्नु र त्यहाँ वर्णन गर्नुभन्दा
हजुर। भन्नु र आफै आएर गर्नुमा धेरै फरक छ नि। यहाँनिर सुन्नुहोस्, म सुन्नुहोस्, म आफू त यहाँ धरानको मान्छे होइन होइन, म तेह्रथुमको मान्छे हो।
यहाँ आएर हजुर अनि
म यहाँ आएर अब गरेँ सुरु सुरुमा काम थाल्दाखेरि चाहिँ मलाई मेयरज्यूलाई सुरु खेप कोकाको माथि पाइप तान्दा भेट्दाखेरि जति त्यो मैले फेसबुकतिर देखेको भन्दा अझै सामान्य क्या।
हजुर
अघि नै अब हाम्रो काठमाडौँबाट हाम्रो एकजना उमा चामलिङ दिदी पनि आउनुभएको रहेछ, उहाँले नि भन्दै हुन्थ्यो क्या जति हामीले फेसबुकमा देख्छौँ त्योभन्दा चाहिँ अलिकति अब उहाँको झन् के अब उहाँको हरेक शब्दमा सन्देश हुन्छ।
झन् मुलायम होइन।
अब मान्छे चाहिँ अहिले चाहिँ कस्तो छ भने यो विरोधीहरू चाहिँ कस्तो भने त्यो एउटा एउटा क्लिप काट्दै होइन गर्ने त्यस्तो पनि हुन्छ। तर अब
कुन पक्षमा बोलेको त्यो अर्कोमा जोड दियो।
त्यो बुझ्नुको लागि आफै आउने काम गर्ने होइन। काम गरेर चाहिँ चट्ट केही नभए पनि दुई चारवटा बिरुवा मात्रै मजाले सर्ने गरी रोपेर पछि अब दुई चार वर्षमा आएर त्यो बिरुवालाई हेर्ने होइन। अनि आहा लु मैले त के ठुलै पो काम गरेँ जस्तो नै हुन्छ क्या त्यति गऱ्यो भने। अब अहिले त रिजल्ट आउँदैन नि त,
अहिले रोपेको बिरुवा एकै वर्षमा त्यसको रिजल्ट आउँछ नि त, एक वर्ष त पर्खिनु पर्यो नि हामीले।
रिजल्ट त्यस पऱ्यो नि त, त्यसो हो क्या।
हो
अनि अब यहाँनिर कस्तो छ भने हाम्रो अलिकति युवाको चाहिँ उपस्थिति तपाईँहरूले देखिराख्नु भएको छ होइन, अब दिनरात आइराख्नु भएको छ, अलिकति कम्ती नै हुन्छ होइन।
हुन त अब युवाहरू बिचरा बाध्यताले पनि बाहिरिनु पर्ने स्थिति पनि हुन्छ नि त।
होइन यस्तो छ, अब कस्तो छ भने अब सुन्नुहोस् न, म आफू नै बाहिरीको लागि प्रोसेस गरिराखेको मान्छे हो होइन।
अनि हो
नेपालमा त अब उयो एक सरको त चढ्नै पर्छ प्लेन त, हामी चढ्नै पर्छ होइन।
प्लेन चढ्नै पर्छ।
अनि त्यो छ। तर अब त्यो चढ्नुपर्छ भन्दैमा चाहिँ होइन, अनि त्यो दुनियाँ अब विरोध त गर्ने कामै होइन। तर जुन अब म भ्याउँदिनँ यताउता नि भने नि एक दिन अब यत्रो दिनकै चलिरहेछ, बिहान एकखेप बेलुका एकखेपमा एकखेप होइन, शनिबार एक दिन, 2 घन्टाको कुरो, धेरै गर्नु परेको
2 घन्टाको कुरो त हो यहाँ। हो हो
हजुर
छैन, एक दिन कसरी भ्याइँदैन त्यो हो क्या।
बिरुवाले, यो बिरुवाले लगभग अब यहाँ आजलाई पुग्ला कि है?
अनि त्यो भएको कारणले गर्दा चाहिँ होइन, अब म चाहिँ के छ भने मेरो चाहिँ पटक पटक मैले चाहिँ मेरो अगाडि क्यामेरा आउँदै पछि मेरो भन्ने चाहिँ के भने हाम्रो उमेरको युवा समूहहरू आउनु पर्यो होइन त।
आजलाई पुग्ला, आजलाई पुग्ला यहाँ त पर्दैन ल्याउन।
अब म त कराई कराई भन्ने हो होइन, हाम्रो यो उमेर समूहको युवा चाहिँ आउनु पर्यो, किनभने जति जे गरे पनि 80-86 वर्षको बुढापाकाले 10वटा बिरुवा रोप्नुहुन्छ भने हामी 20वटा त सक्छौँ नि त सानो भने होइन, त्यो मिल्दैन नि त।
हो, मजाले।
युवा शक्ति भनेको युवा शक्ति हो, त्यो बुझ्नु पर्यो क्या युवाले। अनि हो त्यो हो होइन।
हजुर
अब कतिलाई अब अलिकति नुनिलो लागिरहेको होला, खल्लो अलिक पिरो लागिरहेको होला मेरो कुराहरू होइन, तर औषधि तितो हुन्छ होइन, राम्रो काम गर्ने मान्छेलाई पच्दैन होइन।
तर औषधि पनि तितो हुन्छ। हो हो,
15-16वटा बिरुवा छ बाँकी है।
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ मेरो चाहिँ त्यही हो, मेरो त नारै त्यो युवा चाहिँ आउनुपर्छ,
त्यति 15-16वटा 15 जनाले
युवा चाहिँ आउनु पर्यो भने तपाईँको मेन धारणा चाहिँ त्यही हो।
युवा चाहिँ आउनु पर्यो, मेरो त्यही हो।
ल, यहाँको शुभ नाम भनिदिनुहोस् न।
हजुर
मेरो विश्वास लिम्बू,
विश्वास लिम्बू हुनुहुन्छ है, 5 थरबाट तपाईँ
हजुर
मेरो होइन
13।
तेह्रथुमबाट तपाईँ हुनुहुन्छ। तर जहिले पनि मैले तपाईँलाई फाँडिरहेको देखेँ, आज चाहिँ स्पेसल तपाईँको बर्थडे भएर,
तेह्रथुमबाट हजुर। म
बर्थडे पनि छ हौ मेरो
हजुर
बर्थडे भनेको आज
भाइको त आज।
अन्दाज मेरो बर्थडे
बिहानै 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 विस गरिसकेको उसलाई।
बर्थडे भनेको आज साउन 4 गते, आज के बार, सोमबार बिहिबार चाहिँ यहाँको बर्थडे।
4 गते सोमबार, ए आज सोमबार होइन बिहिबार हो, तर जस हजुर।
ल
अनि अब यस्तो छ, जन्मदिनको दिन चाहिँ अब के भन्छ त्यसलाई, अब आफूले चाहिँ अब एउटा अब जन्मेको दिन होइन, अब आफ्नो कस्तो भने मैले चाहिँ बिहानै आउँदाखेरि मेयरज्यूकै पछि पछि आएँ होइन, मेरो अब मेयरज्यूसँग कुरा गर्दै आएँ।
हो हो, एउटा स्पेसल हुन्छ नि। हजुर
मैले मेन त मेरो जन्मदिनको दिन मैले भएको मनैदेखि भन्दाखेरि मेरो आमा बाउलाई सम्झेको छु होइन।
बिरुवाहरू चाहिन्छ
अब यो भिडियो अब उहाँहरूसँग पुग्छ पुग्दैन, तर जस दुनियाँ अब हाम्रो आमा बुवाले हेरिराख्नु भएको हुन्छ होइन।
हो।
म चाहिँ कस्तो छ भने मेरो आमा बुवा चाहिँ म भगवान् हो मेरो लागि होइन।
हजुर, सही कुरो सही कुरो सही कुरो।
मैले होइन अब कस्तो भन्दाखेरि अब देखावटी होइन कि मैले जे जस्तो लगाइरहेको छु यो लगाइराखेको छु, मैले जे खाइरहेको छु, जेमा हिँडिराखेको छु, जसरी हिँडिराखेको छु, त्यो भनेको सबै उहाँहरूको then हो होइन, सबै उहाँहरूको then हो।
त्यसको श्रेय भनेको आमा बुवालाई जाने हो नि त।
मैले जे कर्म गरिरहेको छु त्यो उहाँहरूको ऊ हो, उहाँहरूले दिनुभएको। र आगामी दिनहरूमा पनि म जे गर्नेछु होइन उहाँहरूको लागि गर्नेछु र देशको लागि गर्नेछु होइन, त्यही भन्न चाहन्छु म चाहिँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हवस्, धन्यवाद।
हस्।
हस्।